भगवान भक्ति, त्यस पछाडि गले गति, त्यस पछाडिको बीचको हुवाले वैराग्य अनि अन्तिमको तले तारण। त यी शब्दहरू मिलेर एउटा भागवत बनेको छ। त जसको अगाडि श्रीमत लागेको छ, श्रीमत माने सम्पूर्ण देवताहरूद्वारा, इन्द्र आदि ब्रह्मा आदिहरूद्वारा भगवान स्वयं नारायणका श्रीमुखबाट प्रकट भएको श्री नारायण श्री हरिकै मतद्वारा अभिसिञ्चित भएको साधन नै श्रीमत हो, भागवत हो। त त्यस्तो श्रीमत आज यो क्षेत्रमा प्रस्तुत भइरहेको छ। अब यो घर, अब यो आँगन, यो भट्टराईको घर रहेन, यो भट्टराईको निज प्राङ्गण रहेन, यो निजी निवास रहेन, यो त तीर्थ भयो। जहाँ भगवान प्रकट हुनुहुन्छ, जहाँ भगवान विराजमान हुनुहुन्छ, त्यो विराजमान गरिएको ठाउँ जहाँ भक्तहरूको झुम्म हुन्छ, जहाँ भक्तहरूको समूह वृन्द रहन्छ, जहाँ भक्तहरूले नित्य सङ्कीर्तन गान गर्नुहुन्छ, जहाँ कथा प्रस्तुत हुन्छ, भगवानका लीला गुणानुवादहरू प्रस्तुत हुन्छन्, त जहाँ हरिकीर्तन नित्य निरन्तर चलिरहन्छ, त्यस्तो हरिकीर्तन चलिरहेको ठाउँ, भगवानलाई बोलाएर विराजमान गरिएको ठाउँ कसैको व्यक्ति हुँदैन। त्यो चाहिँ के हुन्छ अरे त भन्दा त्यो चाहिँ तीर्थ हुन्छ। त आज यो क्षेत्र तीर्थ बनेको छ, यो पाथीभरा टोल तीर्थ भयो भनेको छ। अप्रत्यक्ष प्रत्यक्ष रूपमा सुनेका यी पर पर भएका वनस्पतिहरू, स्थावरहरू, तिर्यक प्राणीहरूले पनि मुक्ति पाउने अवसर प्राप्ति भएको छ। जन्म जन्मान्तरका पापहरूलाई प्रक्षालन गर्ने अवसर प्राप्ति भएको छ। मनुष्य हामीहरू यहाँ आएर भागवतको सन्निधिमा रहेर श्रोता बन्ने अवसर हामीले पाएका छौँ, सौभाग्य पाएका छौँ। बाहिरबाट सुन्ने भक्तहरूले पनि आफ्नो सम्पूर्ण जन्म जन्मान्तरका कल्मषहरूलाई मेटाउने त्यो अवसर प्राप्ति भएको छ। त्यस कारणले गर्दा श्रीमद् भागवत नै सर्वोपरि ग्रन्थ हो कलिकालमा। त आज भट्टराई परिवारहरूले सम्पूर्ण आफ्ना पितृहरूको उद्धारार्थ भनेर यो आयोजना गर्नुभयो। सम्पूर्ण प्राणी मात्रको कल्याणको निमित्त, पितृहरूको सम्पूर्ण उद्धारको निमित्त, ज्ञात अज्ञात भएका पितृहरूको उद्धार होस् भन्नका लागि, यसै गरी हजुरबा मधुसूदन माधिका, यसै गरी स्वर्गीय मातापिता खडानन्द तुलसा देवी, यसै गरी ससुरा बुवा टीका प्रसाद, यसै गरी आफ्ना जामातो भनेको ज्वाइँ टीकाराम पोखरेल, साथै सम्पूर्ण वशिष्ठ गोत्रमा दिवंगत हुनुभएका ज्ञात अज्ञात सम्पूर्ण पितृहरूको उद्धारको निमित्त, सम्पूर्ण ग्रामको विश्वको शान्ति हेतु सबैको कल्याण चाहेर यो आयोजना गर्नुभएको र वशिष्ठ गोत्रका विशेष कुलहरू, कुलदेवताहरू, पितृदेवताहरू, गोष्ठ देवताहरू, वास्तु देवताहरू सबैलाई बोलाएर हामीले यहाँ स्थापना गरेका छौँ। प्रेतहरू न तृप्ति इति प्रेत, जो तृप्ति भएको छैन त्यो प्रेत हुन्छ, जो ठाउँमा पुगेको छैन त्यो यात्रा गरिरहेको त्यो यात्रीको नाम नै प्रेत हो। त्यस्तो प्रेतहरू कोही दुर्गतिमा परेका छन् भने त्यस्ता व्यक्तिले पनि भागवत सुनुन् भनेर त यहाँ प्रस्तुत भएको छ। र भागवतको कथाको विषयमा, भागवतको विषयमा हामीले यो जान्नुपर्ने आवश्यक छ। र भागवत जम्मा 18,000 श्लोकहरूद्वारा परिपूर्णतम भएको विषय हो। भागवतमा जम्मा 18,000 श्लोकहरू छन्। 12 यसका शाखा छन् जसलाई स्कन्ध भनिन्छ। र यसमा 335 अध्यायहरूले सुशोभित भएको शास्त्र हो, ग्रन्थ हो श्रीमद् भागवत। 12वटा स्कन्ध छन्, प्रथम स्कन्धदेखि द्वादश स्कन्ध पर्यन्त, र 18,000 श्लोकहरू अनि 335 अध्यायहरू। र श्रीमद् भागवत संवादको विषय हो, संवाद। त श्री शुकदेवजी स्वामीले परीक्षितको माध्यमद्वारा सारा भवमा विस्तार भएको शास्त्र श्रीमद् भागवत। अझै अगाडि जाँदा सुतजी महामुनिले शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुनाउनु भएको। अझै अगाडि जाँदा नारद स्वयंले वेदव्यासजीलाई भागवत लेखनको निमित्त भक्ति मार्गका ज्ञान सुनाउनु भएको यही भागवतका श्लोकहरूद्वारा। अझै अगाडि गएर हेर्ने हो भने श्री नारायणका मुखारविन्दबाट ब्रह्माजीलाई सुनाउनु भएका चतुश्लोकी भागवतद्वारा विस्तार भएर 18,000सम्म फैलिएको त यो श्रीमद् भागवत हो। त्यसै कारण यो संवाद हो र यहाँ वक्ता र श्रोताको ठुलो भूमिका रहन्छ। त जसले जिज्ञासु हुन्छ, जो सुन्न चाहन्छ, जो बुझ्न चाहन्छ त त्यसको लागि वक्ता, जो श्रोता हुन चाहन्छ उसको लागि वक्ता हुन्छ। त यहाँ वक्ता र श्रोताको भूमिका भएर श्रीमद् भागवत परिपूर्ण भएको छ। अब श्रीमद् भागवतमा सत्यको उपासना छ। प्रथम, मध्यम र अन्त्यमा सत्यको उपासना छ। सत्यम परम धीमहि। यसैगरी दशम स्कन्धको पूर्वार्धमा पनि सत्यको उपासना गरिएको छ, सत्यम परम धीमहि। र अन्तिममा पनि सत्यकै उपासनाद्वारा परिपूर्ण भएको त्यो शास्त्र नै श्रीमद् भागवत हो। त यहाँ प्रथम स्कन्धमा पहिलो अध्यायमा श्रुतिहरूले भागवत भगवानको स्तुति गान गर्नुभएको छ, मङ्गल उच्चारण गर्नुभएको छ। मङ्गल उच्चारण, मङ्गल उच्चारणका विभिन्न प्रक्रिया हुन्छन्। कोही वस्तु निर्देशनात्मक, वस्तु निर्देशन गरेर, कोही प्रयोगात्मक हुन्छन्। वस्तु निर्देशन भन्नाले घडामा जल राखेर, दैलामा राखेर, यसो जोर कलश राखेर साइत भन्छौँ नि हामी, त्यो वस्तु निर्देशनात्मक। कसैले दुधको भाँडो ल्याएर गरिने वस्तु निर्देशनात्मक, प्रयोगात्मक, प्रयोग गरेर नमस्कार गरेर, अनि मन्त्र उच्चारणात्मक, मन्त्र उच्चारण गरेर गरिने यी मङ्गलाचरणका प्रक्रिया छन्। जसमध्ये ताजा भागवतको उच्चारण, मङ्गल उच्चारण मन्त्रद्वारा गर्नुभएको छ। यहाँ श्रुतिहरूले श्लोकद्वारा गर्नुभएको छ। प्रथम स्कन्धको पहिलो अध्यायमा 3 श्लोकद्वारा भगवान भागवतको मन्त्र मङ्गल उच्चारण गर्नुभएको छ, स्तुति गर्नुभएको छ। त पहिलो अध्यायको पहिलो श्लोकमा बताउनुहुन्छ, जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोजितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं सुगमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः।